स्वास्थ्य बीमा ठूलो समस्याका बीच चल्ने र बन्द हुने गरेको देखिन्छ। निश्चित रकम तिरेपछि लागू हुने स्वास्थ्य बीमा अहिले सरकारले धान्न नसक्ने स्थितिमा पुगेको भन्दै विवेचना सुरु भएको छ। के सरकारले बीमा कार्यक्रम लागू गर्न नसक्ने नै स्थिति सृजना भएकै हो त? जनताको करबाट संकलन हुने राजस्व परिचालन बीमा लगायत नागरिक हकका विषयमा बजेट रकमान्तर गर्नै नहुने स्थिति हो? तमाम प्रश्नका बीच स्वास्थ्य बीमा सौदाबाजीको विषय बन्न पुगेको छ। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको अपेक्षा चलिरहेका बेला सरकारले एकपछि अर्को गर्दै विवादित निर्णय लिइरहेको छ। यसको प्रभाव स्वास्थ्य क्षेत्रमा परिरहेका छन् भने स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा अब धान्न नसकिने स्थितिमा पुगेको प्रष्ट संकेत गरेका छन्।
बजेट भाषण गर्दै गर्दा उहाँले यो वर्ष 2080-81 का लागि बीमा कार्यक्रमका लागि 7.5 अरब विनियोजन गरिएको छ। उहाँले जुन बेला यो बोली बोल्नुभयो त्यो बेला बीमा बोर्डले अस्पताललाई तिर्नुपर्ने बकौता 16 अरब भइसकेको थियो। चालु मतलब गएको आर्थिक वर्षको बकौता तिर्ने गरी पनि बजेटमा रकम नछुटिने हो भने यो बीमा कसरी चल्छ?
स्वास्थ्य बीमाबारे विभिन्न अभिव्यक्ति दिँदै आएका मन्त्री पौडेलले व्यवस्थित गर्ने प्रतिबद्धता समेत व्यक्त नगरेका भने होइनन्। उनले स्वास्थ्य बीमालाई व्यवस्थित पार्न सरकारले काम गरिरहेको भन्दै गएको पुस 19 गते स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि मन्त्रालयद्वारा गठित सुधार समितिले बुझाएको प्रतिवेदन बुझ्दै सरकारको दृढता रहने भनेका थिए।
नागरिकको खल्तीबाट जुन खर्च भएको छ त्यो खर्च नहुने स्थिति निर्माण गर्नका लागि स्वास्थ्य क्षेत्रमा सबैको पहुँच युनिभर्सल कभरेज को नीति अनुसार यसलाई व्यवस्थित गर्नका लागि हामीले काम अगाडि बढाउन खोजिरहेका थियौँ।
बीमा कार्यक्रम सीमिततामा रहेको भन्दै यसको व्यापकता खोज्ने भनेका स्वास्थ्य मन्त्री अहिले फेरिएका छन्। यसले पनि सरकारले स्वास्थ्य क्षेत्रलाई दिएको प्राथमिकताको विषयमा प्रश्न हुन्छ। स्वास्थ्य बीमा सबै अस्पतालमा समेत लागू हुन सकेको छैन। नागरिकले सीमित रकम तिरेपछि हुने बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन नसक्दा स्वास्थ्य सम्बन्धी राज्यको धारणा नै कस्तो भइरहेको छ भन्ने विषयको विवेचना चलिरहेको छ। यस्तोमा सरकारले स्वास्थ्य बीमाको दायरा फराकिलो पार्दै सेवा प्रभावकारी बनाउनु पर्नेमा जोड दिन आवश्यक छ। स्वास्थ्य उपचारमा राज्यले प्रभावकारी ढंगले बीमा कार्यक्रमलाई लागू गर्ने र नागरिकलाई बिरामी पर्दा समस्याबाट गुज्रिनु पर्दैन भन्ने स्थिति सृजना गर्न नसकेसम्म सार्वजनिक स्वास्थ्यको अवस्था सुधार हुनै सक्दैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।